हेलो गाइज, नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नयाँ भ्लगमा। आज चाहिँ हामी कम्पनीको सबै साथीहरू चाहिँ आज हिउँ खेल्न जाने प्लान बनाएर सबैजना रेडी हुनुभएको छौँ। पुरा हाम्रो सर ह्यान्डसम हुनुभएको छ यहाँ हैन।
तनाव
किन तनाव फेरि? साथीहरू सबैजना रेडी भइसक्नु भयो हैन। अब ट्याक्सी आउँदैछ, ट्याक्सी बोलाइरहेको छौँ। लगभग कति हो, एक बेगको जन्ती जति छौँ लगभग हाम्रो यहाँ कम्पनीमा हाम्रो खिसीसँग भन्ने साथीहरू सबैजना हुनुहुन्छ। आज चाहिँ हिउँमा गएर स्केटिङ खेल्ने भन्नुभएको छ। अब लगभग लाग्छ भनेको छ ती दुई कति हो, 3-4 घन्टा ट्याक्सीमा। ट्याक्सीमा कति 4वटा ट्याक्सी लाने कुरा छ। हेरौँ अब ल के के हुँदै गर्छ, कस्तो हुन्छ बाटोमा, हिउँमा खेल्दा के हुन्छ, हजुरहरूलाई म देखाउँदै गर्नेछु। ल साथीहरू चाहिँ यता गएकै हुनुहुन्छ।
सालकेटा यता पनि ल भेनाहरू ल्याउने।
आज फेरि भेना फेरि पुरै
यहाँ भेना ग्याङ भनेर ल। लाइभ हो। ओ, त्यहाँ हेर्नु न त्यो बोलीमा साला। एक्लै खाएपछि मान्छे त्यस्तो हुन्छ क्या बोली।
ल ट्याक्सी पनि आइपुग्यो है।
चारजना होइन, अहिले 5जना हिँड्यो ल ड्राइभर सहित।
होइन, तपाईँहरू एकजना जाउँ न।
नाति केटा हिँडिहाल त। ल, नाति केटा हिँड्यो।
कहिलेको पो पऱ्यो, गोलीमा रहेछ यो खुल्लै छड गर्दा। फोन गरे होइन त ट्याक्सी। अझै के गर्यो?
ल एक ग्रुप हिँड्यो, अब हामी अर्को ग्रुप बाँकी छौँ यहाँ है।
आमामा कति राम्रो देख्यो बाबु त फर्क त बाबु।
यस्तो म सहयोग दिन्छु नि एउटा।
भनेपछि आफ्नै गामला
ल।
बोके गाडलाई आफ्नै गामला चिनेन।
केटा म।
एउटा मन्तव्य दिनु यतिखेर देऊ त ल, एउटा मन्तव्य देऊ न एउटा।
आयो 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 गाडी आयो, एउटा आयो,
आयो आयो ट्याक्सी आयो।
एउटा
एउटा ट्याक्सी आयो, अर्को ट्याक्सी नै आयो।
लु यहाँबाट आउनु।
ल यसमा जाउँ हामी। ल।
양산 스키장은 아시죠?
예?
양산 스키장.
양산 스키장?
예.
그건 모르겠는데.
ल थाहा छैन मलाई।
여기 있는데 이거. 에덴밸리 리조트 스키장. 스키하는 곳은.
한번 줘봐라. 저 적어야 되노? 잠깐만, 제가 물어봐야겠는데. 안 한 사람 없어요?
아니, 주소는 여기 있는데 이거 주소는.
ल काका त झरै होइन त।
ल म आफै ड्राइभ गर्छु नि चलाएर जाऊँ।
बुढोलाई सोध्नु,
उसलाई पनि थाहा छैन होला।
अब रङ्गन के हो हामी आफै?
म्यापहरू हिँड्दा भइगयो त, जाँड सबै त्यही होला नि त्यो।
खोइ लोकेसन हानेपछि भयो पुगिहाल्छ नि।
त्यो अगाडि हिँड्छ होला।
찍어야 되네 그러면.
गुरु थाहा रहन्छ दुइटैलाई।
ए ल अब नक्सामा हिँड।
बिहान बिहान बियर खाइगयो।
ए खानुभएको?
सानो खाएको बियर बोतल सोच्दै हानेर।
찍어봐요. 아니? 어?
아예 안 됐는데 다른 키보드는 어때요?
없어.
이거보다
주소를 찍어야지.
에덴밸리 여기 있는데.
안 보이는데.
लु आयो आयो।
लोकेसन भेट्यो होइन त?
लोकेसन भेट्यो। दुइटा।
फेरि उहाँ बुसानतिर लगेर छोडिदेला हामीलाई, अनि फेरि बर्बाद होला।
यो दिन खेल्ने, यो दिन खेल्ने।
पछि पछि आउने भयो फेरि।
ल कति भयो? ट्याक्क 30मा हिँड्यो है।
ल 9:30 40 रहेछ।
किलोमिटर।
ल सर लाग्यो,
40 किलोमिटर त।
40 मिनट रहेछ।
बेल
10-20सम्म पुऱ्याइहाल्छ नि।
बेल बाँध्ने हो कि नबान्ने हो यार?
अनि पछाडि पर्दैन।
हामीलाई पर्दैन।
के टटो गर्दैछ?
त्यो होला नि अगाडि।
저거 안 오노? 안 오노?
पछाडि मान्छे आइन अरे।
आउनु अघि। पहाडी आएको छैन भन्थ्यो।
म फोन हाल्छु है।
फोन गरेर केटाहरू तारा आउनु दिँदैन नि।
나고.
अब उठाउँछ त फेरि भेषलाई उठाउँदैन। आउनु भएन, आउनु भएन।
त्यसलाई पिछा गर भन।
त्यही त यहाँ यो आएन पछाडिको ट्याक्सी भनेर भन्दैछ कि।
보고 있어요. 응?
आउँदैछ, आउनु।
ल ल
लु लु दाइ, यो अगाडिकोसँग सँगै आउने भनेर भन्नु रे। त्यो यहाँ पनि त्यस्तै भयो त हो त। अनि यसले पनि पछि सँगै आउने भन्दैछ कि। तपाईँले कहाँ पुर्याउनु हुन्छ त्यो अन्त्यको छुसो हान्नु होला र बर्बाद होला यार।
ए
ल लु ल सँगै आउने रे भन्नु पऱ्यो।
आइसक्यो, पछाडि आइसक्यो,
ए ल ल ल आइसक्नु होस्।
पछाडि आइसक्यो।
अँ ल ल अब इन्जोय गर्नुहोस् यार।
बुढाहरू कहाँ पुगिसक्यो अगाडि गएर। अब त्यसलाई त सोध्नै परेन,
उसले त त्यो काकाको म्यामदेखि आएको नि।
उता आएको डाइरेक्टै हुन्छ।
1km 앞 금곡교차로에서 단장, 표충사 방면 오른쪽 도로입니다.
15 रोक्ने।
이어서 300m 앞 우회전입니다.
ल फाइनल्ली हामी चाहिँ यो हिउँ खेल्ने ठाउँ यो यङसनमा आइपुग्यौँ है। यति धेरै डाँडा काँडा, पुरा यो डाँडा काँडा छ, पुरै हिउँ हिउँ परिरहेछ यो एरियामा सबै। यो अब यो घरभित्र जानुपर्ने रहेछ सबै, यसरी बोकेर यहाँभित्र खेल्नुपर्ने हो अरे हिउँ चाहिँ। अब म एकदम धेरै चिसो छ, पुरै छपक्कै हिउँ परिरहेछ, पुरा हिउँ परेर। ल अब कता हो त हामी? सबजना यसरी बोकेर जानुपर्ने छ है। लौरो यो चिप्लिने के के हो के के, ओइ के हो चिप्लिन्छ त खुट्टा। ल यहाँ हुँदो रहेछ यो सबै खुट्टामा लगाएर यो हिउँमा चिप्लिने।
देखाउनु यतातिर हेर।
म चिसो। ओहो चिसोले त सर्लकै पारो त, बल्ल घुम्न थाल्यो यो पङ्खा त। ऊ यहीँ रहेछ खेल्ने ठाउँ।
उमा माथि जाने रहेछ क्या, उमा चढेर।
ए ए पहिले अब खाना खाऊँ है, भोक लाग्यो। अब खाना खाएपछि एकचोटि ऊ माथि हिउँ खेल्न जाने, त्यहाँबाट
म पनि जाने है हिउँ खेल्न चाहिँ।
जानु पऱ्यो नि, हिउँ खेल्न नगएर भयो। ल खालबिथाङ आयो है। जाडोमा हिउँ खेल्ने बेला चट्ट खालबिथाङ खाएर तातो तातो ज्यान बनाएर खेल्नुपर्छ। अब यता फेरि अर्को स्टाइल छ यहाँ। ल आयो यहाँ पुरा उम्लेर।
यस्तो खानु छोडेर मुख लगाएर के रात पाइँदै फेरि दिन्न म त।
यहाँ त यहाँ यो यस्तो देखेर यस्तो देखेर यहाँ चाट्नु हुन्छ।
यहाँ हेर न, यहाँ बाटोमा
खसीको सुप जस्तै छ त यार।
मेरोमा
के को त यो?
तर खसीकै हो यो हुन्छ।
जास्ती मिठो हुन्छ यो त, नखाने अलिक बाँच्छ लोक हेर्नु है, मेरोमा दिन्न म त।
सही मिठो छ यार। हाम्रो कम्पनीमा खायो भने त
कता कता मिठो हुन्छ नि, कम्पनी मिठो हुन्छ नि टोङ्कास हो के, कम्पनी टोङ्कास यो कति मिठो हुन्छ, थाहै छैन मेरोमा।
ल सुरु गरौँ है अब।
सदर हो कि मेरो यो भनेको तिमीलाई थाहै छैन।
ल यहाँबाट हेरौँ न त।
झुन्डेर बसेर त अड्केको त्यहाँ यार।
ल लाइन गयो क्या?
नाइ चल्छ।
त्यो आँखै टल्किन्छ त पुरा।
ए प्रोफेसनल खेल्ने चाहिँ यो रहेछ, उयो हामी जस्तो खेल्ने ऊ त्यहाँ र यता रहेछ क्या, थाहा भइसक्यो मैले।
नै त्यहाँ अरे यहाँ प्र्याक्टिस गरेर यहाँ खेल्ने हो क्या?
कहाँ अरे?
त्यो प्र्याक्टिस हो।
यो लाइन बस्दा ढिलो हुन्छ।
उ त्यहाँ लाइन राख्छु, जाउँ जाउँ। यहाँ प्र्याक्टिस गरेर त्यहाँ खेल्ने हो क्या?
माथि चढ्ने ठाउँमा चाहिँ लाइन लाग्नु पर्छ।
ए सिधै माथिबाट यस्तो गरेर झर्ने नि त।
ल लागौँ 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 गएर अब चिप्लेटी हानिहाल्नुपर्छ अब।
यस्तो दिएर झर्न सकेन भने यस्तो दिएर झर। अँ हामीलाई पनि निकाल्नु पऱ्यो क्या।
यार सकियो नि यार।
आइसनमा आइरहेको छौँ, यस्तो रमाइलो भइरहेको छ।
ल
अब स्केटिङ हान्नुपर्छ, स्केटिङ भने।
ल ल
भित्र सर आनन्द छ, बाहिर निस्किँदै अहिले सातो जान्छ।
यहाँ पो अहिले नर्मलै छ त, बाहिर निस्केपछि त मरिन्छ त। ओ ओ चिसोले त आमामामा कस्तो हिउँ उडेको यो। बाहिर त मर्ला जस्तो छ त हौ।
हेर मैले फिल्ममा देखेको त्यो माथिको त्यो यस्तो पुरा घुम्ने थियो त्यहाँ त, त्यो के हो? त्यो के हो खासमा?
त्यो खै यो हावाबाट बत्ती निकाल्ने के अरे?
कहाँ हिँडेको केटाहरू?
ए हजुर, चिसोले मर्न लागिसक्यो हामी है। यो लगाएर खेलेको यति लडियो भन्ने कुरो थाहै छैन, यति धेरै हावा चलाएछ कि यो साध्यै छैन। यस्तो छ हालत। ल तपाईँ यो लगाएर खेल्नु नि त,
मेरो छ सर आफ्नै। लडेपछि उड्न नसकेर
लडेपछि उठ्नु गाह्रो हुँदो रहेछ के। जाऊ म यसो घुमेर आउँछु यार यत्तिकै नलाइकन। ए हाम्रो भेनाले खतरा दिनुभयो है। ल ल ल
सालो केटा ठिक छ गरेको मैले।
आयो आयो आयो, ल भेनाको पारा आयो। ल ल
के बोलाउनु?
अब आयो अब आयो।
सानसानो बच्चाहरू फेरि खेल्छ, यस्तो ट्यालेन्ट हामी यहाँ मरिसक्यौँ। ल ल ल पुगेछ सर, खतरा गयो। ल जानु न सर, जानु, अगाडि जानु। उयो ओह्रालो, ऊ त्यो ओह्रालोमा जानु त।
माथिबाट झरेर झर्नु मन लागेको थियो। यसरी हिँड्नुहुन्छ त।
अब यस्तो छ जुत्ता, ड्रेस, हेलमेट। ए मलाई ओहो, कहाँ गयो साथीहरू? कता कता गयो गयो साथीहरू त। कोही उता लडेर बसेछन्, ऊ तानो परेर। आमामामा। अब अलिक ट्यालेन्ट मान्छेहरू चाहिँ ऊ माथि यो के हो पुरै यो माथिबाट यो केबल कार छ यहाँ, यो केबल कार चढेर माथि जाँदो रहेछ। माथिबाट चाहिँ उनीहरू चाहिँ तलबाट यो माथिबाट उडेर चुइँ उडेर आउँदैछ उनीहरू। तर के गर्नु सकिँदैन हामी त। ल अब ट्यालेन्टहरू यसरी ऊ माथिबाट आउँछ।
एउटा फोटो हान मेरो।
ए ल
फोटो भिडियो होइन।
ल ओके, ल भने त। अब जति खेल्ने लडेको लडाइँ गरेको, अब के गर्ने? लाग्यो त, चेन्ज भएको छैन होला। किन हरन चिठी बनाउँछ यसले? ओ यस्तो नि रहेछ नि त यहाँ। आमामामा, यो लडेको मान्छेहरूले रेस्क्यु गर्ने रहेछ है यसले चाहिँ। को गयो के गर्छन्? ओहो चिसोले अब हात चाहिँ मर्ला जस्तो भइसक्यो। यति चिसो भयो, यति चिसो भयो कि।
कहाँ
ल फेरि खुट्टे त, खुट्टा फुटफुट निस्किन्छ। अब चाहिँ बुढाहरूले सिकेको छैन है बल्ल खेल्नलाई। ओ गयो गयो, स्पिड गयो, स्पिड गयो। ल उठाइदिनु उठाइदिनु। सुते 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 भयो त। उठ्यो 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 ल। कोल्टो परेर उठ्नु न। ए जाने बेला के चढ्नु भएको?
किन त नि हेलमेट पनि पन्जा नभएको?
लिएर आइज भाइ, त्यसको त मलाई पन्जा छ भने आसको
आसको होइन, उसको ए तिम्रै छ भनेको, तिम्रो चाहिँ अनि फेरि त पन्जा लाग्यो।
ए
न पन्जा न हेलमेट।
अनि हेलमेट त त्यही उठाउनु त हो नि।
त्यही त भनेको उसले। अब कसले दिएको हुन्छ? आफू ल्याउने र कता कता आउनु चाहिँ आयो। माथिबाट त 15 वर्ष आउनु
लडे लडे।
म त उठाइ नसकेर यहाँको रेस्क्यु गर्ने टिममा यहीँनिर चिक्ने उठ्नै सकेन यहीँनिर। अनि छोड्यो मैले ऊ त्यहाँ थन्काएर यहाँबाट खिच्ने हिँड्ने। झन्डै खुसी हो यही एरियाकै छ नि त।
गाह्रो पनि माथि जानु पऱ्यो यार माथि। माथि ओह्रालो जानु पऱ्यो क्या।